गुड मर्निङ गाइज, अहिले चाहिँ 7 बजेको र म उठेको छैन। आज बिस्तारमै छु, लास्टै जाडो छ बाहिर। र हाम्रो मम्मीले यो के पानी ल्याउनु भएको छ, गरम पानी होइन, हामी यहाँ चिया खाँदैनौँ, के के हालेर बनाउनु भएको छ मम्मीले गरम पानी, जडीबुटी के के हालेर। यो खान्छु। अलिकति भिडियो एडिट गर्नुपर्ने हिजोको, त्यो भिडियो एडिट गरेर अपलोडमा राख्छु, त्यसपछि फेरि पढ्न सुरु गर्छु म चाहिँ।
कति बजे?
9-10 भइगयो, 11 भइगयो।
त्यही त भने।
आज युनिसा हिँडेर जान्छ हस्, हिँडेर जाने कि नै?
बाबाको साइकल।
ऊ आयो गाडी।
अँ, मेरो साइकलमा जाने ल खै, म साइकल आज हिँडेर जाने, म पनि छिटो ड्रेस लगाउँछु अब।
गाडी आयो भने भात खा त छिटो।
हो, म पनि अब ड्रेस लगाउँछु। युनिसाले लास्टै ढिला गर्छ कि। म चाहिँ अब रेडी भइसकेँ। हाम्रो युनिसा छोरी रेडी हुनुभयो कि नै? रेडी भयो बाबु पनि?
म फर्स्ट भयो।
हो र? म पनि भइहालेँ। र आज चाहिँ म ज्याकेट लगाउँदैन किनकि बाहिर त्यस्तो जाडो जस्तो केही छैन क्या आज।
बाबा तपाईँ थर्डमा फर्स्ट।
हजुर हजुर हजुर। ए, मैले जुत्ता लगाएको छैन। हो, ए मैले यहाँ जुत्ता राखेको, जुत्ता नै लगाएको छैन छोरी, म जुत्ता लगाउँछु हस्। बाबुले जुत्ता पनि लगाइसक्यो, बाबुले मुख धोएन।
धुनुपर्ने।
धो धो छिटो धो। मेरो जुत्ताको हालत यस्तो भइसकेको छ, यस्तो हाँ गरिसकेको छ, यता पनि यता पनि हाँ गरिसकेको छ। यसलाई चाहिँ अब फेभिक्विकले मस्त चप्पन बनाले गएर जाँदाखेरि चाहिँ, नत्र फेरि यो निस्कियो भने फेरि कलेजमा बिल्ला। आज यो मुला सागरले नि मलाई बोलाएन कि एकछिन रोक है, एकछिन रोक न, मेरो जुत्ता यार फाटेर दिमाग खराब ल्याएर आएको चप्पन पर्ने हो। यत्रो ठुलो भएको छ कि छोरा पनि हेर न, लगाएपछि हेर बोलाएर बाटा
दादा बोलाइआमा सुन्नु सुन्न
अनि अहिले चप्टाएर कहाँ हुन्छ त्यो?
एकैचोटि बोलाएर सुन्छु म।
अनि अहिले चप्टाएर कहाँ हुन्छ त?
अहिले चप्काएर केही त निस्किन्न,
निस्किजान्छ अहिले। जुत्ता खोलेर पहिला खाली खुट्टा हेर ऊ परसम्म अनि
हट हुन्न। ए लास्टै फाटेको थियो, लगाइसकेपछि थाहा भयो यार, त्यही भएर अरू जुत्ता पनि लगाएन न, हुने हुने के थाहा भयो। छोरो चाहिँ क्या बे खुट्टो चप्किने क्या नि।
खुट्टा आज त्यो नै चप्टिएको गएर जुत्तो कसैको।
आज क्लासभित्र गएर बाहिर निस्किने होइन क्या म, भित्र बस्या बस्यो बाहिर निस्किने, जति हिँड्यो त्यति हुने आयो, खत्तम हुने।
केही भन्नु नभए इन्कलमा आइजानु
दुवै जुत्ता हुन्।
यो त धेरै छैन, यो त थोरै छ भइगयो। खाने हो कोही?
पछ्यौँ होइन।
अब खावे मोटाउने हो छैन बे, चाहिने हो चाहिने हो, राखेन किनौँ त दोकानमा।
छ कि नै देऊ न, सकाइदियो राखेको छौ? नै त्यसो भए त हामी
हो आज घाम लाग्ने मलाई थाहा भएर नै मैले टोपी झोलामा राख्ने, ज्याकेटै नलगाएर आयो क्या आज, मलाई थाहा छ घाम लाग्ने भन्ने।
लाग्छ क्या लाग्छ।
अघि नै त अलिअलि लाग्थ्यो तर अहिले फेरि लागेन क्या। आज त हाम्रो छुट्टी होइन 3:58 भइसक्यो, यति ढिला छुट्टी पनि आज हाम्रो। बाप रे बाप, त्यो हाम्रो ट्राफिक पुलिस सर आएर नि के के पढाउनु के के पढाउनु सो ढिला भएको। आज मेरो साथीहरू पनि कोही छैन क्या, सबै गइहाल्यो, म मात्र बाँकी छु। अब यो चाहिँ बाटो चाहिँ यस्तो दामी देखिन्छ नि हाम्रो गाउँ चाहिँ नि। यो चाहिँ हाम्रो आउने स्कुलबाट बाटो चाहिँ दामी देखिन्छ, तर के गर्ने हिँडेर जानु परिरहेको छ। केटाहरू कोही छैनन्, सबै गइहाल्यो। कि भाषण कसले सुनेनन् क्या, 3:20 छुट्टिन्थ्यो तर कसले पनि सुनेन, सब गइहाल्यो। म एक्लै छु अब यहाँ हाम्रो गाउँतिरको साथीहरूमध्ये। म चाहिँ अहिले स्कुलबाट आज बहुत ढिला पुगिसकेर मभन्दा आज युनिसा पुगिसकेको छु। कता गएको ओ युनिसा?
ओए नानी नानी उही ढिला होला त।
ओए के गर्नलाई यो रोटी रन्दिनुको भात बजेको छ त, भात कता छ? फेरि देख्यो भने युनिसाले फेरि राख्दिनँ यो
आज ऊ छैन त बाख्रालाई छैन, राख्दैन बाख्रा नखाएको।
भात खै। ए म त्यही लुगाउन लाग्दै झन् नक्कलो सस खाने हो। खै भात खै के?
के दिन्छ
ए
नभए कोटाहरू टाल्नु म त कोट्याएर के अरे
पिठा खान्छ युनिसा त, खाने होइन त्यो नक्कले। यो चाहिँ मेरो आजको ब्रेकफास्ट हो। क्या भयो यसलाई फेरि आज? क्या हो अरे? हाँ, यसले पिठा खाइ, यसले फेरि पिठा खाइ अब भयो। यो रोइ रोइ युनिसा रोइ अब यस्तो बदमास भइसक्यो कि बाप रे बाप।
भिडियोमा गयो त नानीले लात्ता हानेको भिडियोमा। तिमीहरू मम्मी र छोरी बराबर भन्ने है, मम्मी र छोरी बराबर भन्ने नो बनाउनु भिडियो।
छैन होइन होइन, भाउजू ठुली हुनुहुन्छ, युनिसा ठुली छ। खै के हेरौँ, खै खै यता हेर त, खै खै।
हेर्नु त नानी र म बराबर भइगयो, साँच्चै बराबर भइगयो।
म चाहिँ अब मस्त करे खान्छु, भात त थोरै छ करे खान्छु। मम्मी तपाईँ नबनाउनु क्या, मम्मी रोटी बनाउनु हुन्छ, त्यस्तै त्यहाँ आउँछ।
मैले भनेको छु बाख्रा बनाउनु छैन त्यो बासी दिनको नखा बाख्रा दे. तिमीलाई केही डोरी खानु परेको छैन, त्यो गर्न लाउनु केही खाइदिएर
नानी त किन माथि रे?
नाके म केही नाके।
खानु म
यो मम्मीले कसले कसले खाने बाबु?
बाबा म मात्रै, बाबा र आमा मात्रै, बाबा र आमा मात्रै, आमा पनि।
हँ, आमालाई नदिने के? आमालाई र तिम्रो मामुलाई र मेरो मामुलाई नदिने, तिम्रो मामुलाई र मेरो मामुलाई नदिने।
म त भाइलाई दिन्छु, भाइलाई पेटमा।
कसलाई? कहाँ छ भाइ? पेटमा कसरी दिने यस्तो रे? द यो नक्कली।
खै म
म पनि मेरो मामुलाई दिन्छु। मामु लिनु, मामु लिनु।
बच्चा बाहिर छ।
मैले पनि मेरो मामलाई दिइदिएँ।
अरू दिन लागेको छु म मम्मीलाई।
द यो कसलाई दिँदैछु है त्यसरी? किन
खान्न छोरी धेरै।
के बनाएको थियो?
अङ्गुठी अङ्गुठी।
कसले बनाउनु सिकाएको अरे?
मैले।
खै देखा त, देखा त, देखा त।
खै खै अहिले पर गोबर आएको रबर फुटिआएको त्यही फुली बनाइकन आएपछि नानी।
ए आमालाई देखाइदेऊ। नक्कल छिटो खाऊ, सकिन लागेको, छिटो खाऊ छोरी।
म खाने व्यक्ति।
म पनि खाने क्या। मैले मम्मीलाई आधा रोटी तपाईँ खानु, आधा रोटी म खान्छु पनि मम्मीले कति भात आधा रोटी हो। त्यो रोटी देखाउनु कति सानो छ द, एक डल्लो पनि पुगेन। अलि काट्नु यहाँबाट, यस्तरी यस्तरी काट्नु नाइ क्या।
नाइ म खान्न नि, मैले बेलुकाको रोटी बिर्सेर खाएँ आज त।
आधा रोटी भएन कि यो त पुरै रोटी भइगयो।
नाइ भएछ।
के पो चोरी अब।
मम्मीले।
म साँझ
लिनु यो आधा रोटी पनि खानु। यो कसको रोटी हो यो?
मेरो
हरा
त्यही पनि खाइन त्यो।
हेत्तेरिका, मैले कति चाहिँ खाएँ, भात खाएँ, फेरि ममफली खाएँ, रोटी खान लागि यस्तो फोहोर सबै भाउजूले गर्नुभएको फोहोर यो।
एक नम्बरका खन्चुरा भए त्यही त हो।
के त
आमाले फरफर पकाउनु भएको।
के भन्यौ?
तपाईँको बिहे भयो।
नक्कले जे पाए त्यो बोल्छ। यत्रो धेरै सबै खाने मान्छे को भन्थ्यो तिमी सा?
म।
तिमीले खाएर फोहोर गरेको सबै अब सफा गर।
एक रोटीको
यो चाहिँ हाम्रो युनिसाको रोटी हो। मम्मी तपाईँले बनाउनु भयो?
नानीले आफै बनायो।
आफै बनाएको रोटी हो?
लामो लामो बनाएको त।
ओए तिमी त खतरा रहेछौ त, आफ्नो लागि बनाइहाल्छ रोटी अब आजदेखि। मैले चाहिँ अब यति रोटी खाएर मैले यत्रो धेरै कपडा धुनुपर्ने छ। यो बाप रे बाप, त्यहाँ स्कुल ड्रेस पनि छ, जाके पनि छ, पानी पनि छ, सबै छ।
खै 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 खै।
त्यो धोएर त्यसपछि हामी चाहिँ घुम्न जाने। के
घुम्न जाऊँ।
त्यो ऊ त्यो कपडा धुने, त्यसपछि घुम्न जाने हस् घुम्न।
घर।
त्यति कपडा धोएर घुम्न जाने। मेरो रोटी यस्तो खाइहालौँ पहिला। मैले अस्ति धोएको कपडा उतातिर सुक्दैछ नि क्या, अझै 3 दिन भयो क्या, 3-4 दिन त भयो त्यो कपडा सुक्न लागेको। अब यो कपडा यस्तै घाम लाग्यो त भोलिसम्म सुक्छ, पर्सि स्कुल जाने बेला सजिलो हुन्छ, नत्र त सुक्दैन, फेरि आउटडोरमा जानुपर्छ पर्सि। मैले चाहिँ मेरो यो कपडा त धोइसकेँ मैले, अझ मेरो जुत्ताहरू धुन बाँकी छ। के लाउनु, तरकारी पकाउनु भयो, अझै जुत्ताको सेटिङ बाँकी छ अझ। बाफ्रे, जुत्ता त सुक्ने होइन मम्मी, यस्तै घाम लानु भोलि पनि सुक्ने होइन।
उता सुक्दैन त आजकल।
त्यो जुत्ता सुक्ने त्यो पनि छिटो छिटो धोएर टाँगिराख्नु मन लाग्यो, कतातिर टाँगिराखेन, भोलि पनि टाँगेको टाँगी गरेर यस्तो घाम लाग्यो त अलिअलि सुक्ने सम्भावना चाहिँ छ, तर हेरौँ। तपाईँले करी ल्याउनु भएन?
करे छैन गरी।
त्यसै डराउनु भयो
करे छैन गरी।
मम्मीको साथ होला त्यसो भनेपछि
छ पूजा कोठा रहेछ, त्यो दिदी पनि नजाने म पनि नजाने, त्यही भएर आइदिएँ।
त। फाइनली अहिले चाहिँ 6 बज्न लाग्यो, भर्खरै मेरो काम सकियो। यहाँ यत्रो कपडा धोएँ, यहाँ मैले जुत्ता 3 जोड जुत्ता छन्, यहाँ यति मोजा छन्, यो सबै मैले धुनु पर्यो। हाम्रो भाउजूले खालि बसेर हेर्ने काम मात्रै गर्नुभयो, त्यही भएर ढिला भइगयो।
अब यो
हाम्रो मम्मी ए बाख्रा मरिगयो त खाऊ,
मर्न जा माथि जा खर।
यो बाख्रो त पुरो गइजा द काटेको त छ त्यो
यो कस्तो कस्तो माथि यहाँ त गर्दा
द त्यहाँ टेकेर हो।
हजुर
यो त गएछ बरु जसो तसो, यो छ क्या बिना काम भयो ऊ छ यो खालि ढाउसे हो त उठिसक्दैन क्या।
भित्रै बाहिर नै त्यो जाने
हाइट यति सानो थियो, सबभन्दा सानो हाइट हाम्रो घरमा भाउजूको थियो, त्यसपछि भाउजूको भन्दा पनि सानो हाइटको बाख्रो भयो के। परे यता परे यो हो, यो भाउजूले पाउनु भएको, यो भाउजूको भन्दा नि सानो हाइट त साँच्चै यो परे सानो छ कि
बाबुले यो पाउनु भयो, यो पाउनु भयो भन्नु त क्या, त्यो किन खोल्नु भयो तपाईँले? मुख घाँटी मात्रै खोलिदिनु न।
घाँटी मात्रै हो दखा मैले खोलिदिएँ। अनि अब हामी खाना खान लागेको। युनि चाहिँ कहाँ गए? युनि चाहिँ छिटो आन, छिटो भिडियो बनाउन छिटो। कहाँ गयो त? उही त्यो मोबाइल नै गयो, ठुलो मोबाइल। खाना खान जाऊ के छोरी?
आमा,
किन किन
तपाईँले मलाई ठुलो मोबाइल दिनुभयो कि?
ठुलो मोबाइल ताजमा छ छोरी होइन? त्यो मोबाइल अहिले एकछिन चलाउनु पहिला बाई भनिदियो त, बाई भनिदिनु न। भेट्ले मिल्नेछौँ भोलि अर्को भिडियोमा, बाई बाई भनिदिनु न छिटो, बाई पनि दिन्छु। जाउँ अब खाना खान। मैले ठग्या हो। ए चलो रे चलो खाना खाने चलो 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 खाना खाने चलो।
नाटक नगर, हानिदिन्छु म त अब।
यसले पिठा खान खोज्यो है।
चुप्प
हेर त यहाँ आमाले कस्तो राम्रो बनाउनु पर्छ खाना, छिटो खानु त छोरी आऊ त।
पछि केही नराख्नु, भोकै सुताउनु, हिजोबाट यसले केही खाइछैन।
त्यही त आउँछ।